हेलो सेवा अनि सेवारो साथीहरू, welcome छ मेरो नयाँ भ्लगमा हजुरहरूलाई। आज चाहिँ फेरि म नयाँ मेरो भ्लग लिएर आएको छु। आज चाहिँ बाला चतुर्दशी अनि त्यहाँदेखि हामी चाहिँ हाम्रो गाउँमा एउटा मेला लाग्छ, त्यहाँ चाहिँ हामी जाँदैछौँ। हामी थुप्रैजना छौँ। अब त्यहाँ कस्तो हुन्छ म देखाउँछु हजुरहरूलाई। मेरो चाहिँ अलिकति ढिलो भएको कारणले सबैजना अगाडि गइसक्नु भएको छ, माइजू मात्र मलाई पर्खेर बसिरहनु भएको छ। म चाहिँ छिटो छिटो गरेर जाँदैछु, त्यही भएर मैले भ्लग स्टार्ट पनि बाटोदेखि गरिरहेको छु है साथीहरू। यहाँ बिचरा मेरो एउटा माइजू मात्र मलाई पर्खिँदा पर्खिँदा रिसले फुल्लेर बुक्क भइरहनु भएको छ, धेरै पर्खिनु पर्यो भनेर। गर्दा साह्रै ढिलो भयो। माइले माइजू हुप्प फुल्लेर मैले गर्दा नि सबैलाई ढिलो भयो।
तपाईँ चाहिँ किन ढिलो फेरि?
मेरो समस्या के के भएको थियो हौ।
आउनु भएको छ र?
यहाँ टिकटक बनिसक्यो।
होइन, अघि त ठिक्क आएको थियो होला कि त्यस्तो।
ल बल्ल बल्ल आधी साथीहरू भेट्यो है अब माइजूहरू। हेलो हेलो ल ए ए ए मलाई नै उठ्यो झन्डै मै धन्य कि क्या हो।
हामी चाहिँ अब मेला हिँडेको दही धाप 80 केजी पुग्यो होला हो।
ल दही धाप मेला अब खाएर सबै सकेर आउने भयौँ। घाम चाहिँ चरक्क छ। अब मेलामा कस्तो हुन्छ है हाम्रो मेला भ्रमण। अब चाहिँ मेलाको छेउछाउ आइपुग्यौँ है हामी है। आउँदै हुनुहुन्छ हाम्रो यो ब्रोडी पनि पछ्याएर पछ्याएर मेला घुम्न आइसक्यो है। अब चाहिँ मेलाको छेउछाउ आइपुग्न आँट्यौँ हामी। पछि पछाडि त हामी चारजना मात्रै रहेछौँ। मेलाको छेउछाउ आइपुग्न आँट्यौँ भनेर नि।
ए अँ
बोजू सबसे मान्छे चाहिँ सबसे पाएको मान्छे चाहिँ पछाडि हुनुहुँदो रहेछ, सबैले छोडेर हिँडेछु म। लु खोला त्यसरी तर्दै जानुपर्ने। हेट खोला तरिसकेर मात्रै देखाउनु होला हौ, डर पो लाग्यो भरे फ्याट्ट मोबाइल डराउँछ है। ल हामी अब एउटा खोला तरिसक्यौँ
अहिले त सबै भ्लग बनाउने मात्रै छ क्या भनेको फुच्चेरीहरू।
है, एउटा खोला तरिसकेर अब चाहिँ हामी मेलाको नजिक आयौँ है।
यो खोला चाहिँ दही खोला र डाँस खोला दुईटा मिसिएर दही धाप खोला, दही धाप मेला पनि भन्छ यसलाई।
दही धाप दही धाप दोभान भएर
यताबाट दही खोला, यताबाट डाँस खोला, बिचमा यहाँ भेट हुन्छ।
डाँस खोला, त्यही भएर दोभान बिचमा यहाँ भेट हुन्छ पुलमुनि, नयाँ पुलमा।
पुलमुनि भेट भएर उनीहरू लप्पर्छन्, लप्पर्दै पर्दै जान्छ उता।
लो अब मेलामा के के पाउँछ अब हेर्दै जानुपर्छ।
ऊ पर
अब चाहिँ हामी बजार पसेको है मेला।
के पैसा बाँडफाँड हो
खै के को बाँडफाँड हो यहाँनिर, पुरा पैसाको लर्को देखाउन थाल्नुभयो।
होइन, यहाँ हराउँछ नि त नि, अनि यहाँ बोक्नु लाउनु पऱ्यो नि त।
त्यस्तो हराउने भएर ठुलो ब्याग बोकेर आएको फाइदा।
जाने बेलामा चाहिँ पानी खाँदै जाउँ ल, जाने बेलामा पानी खाँदै जाउँ ल।
जेरीतिर यहाँ कसरी अरे यहाँ चाहिँ 300 रुपियाँ जेरी।
300 डाँडामा सस्तो हुन्छ।
यसपालि त बाँसको पुल बनेको रहेछ, त अलिक भत्किसक्न आँटेछ हौ हामी आउँदा त है।
होइन, भर्खर बनाएको चाहिँ बनाइदियो।
है बल्ल बल्ल डाँडा चढ्यो यहाँ। ल के हुनु रहेछ त, हामी चाहिँ हराएर यहाँ खोज्दा खोज्दा भयो, एकछिन छुट्टेको हराइगयौँ हौ। यहाँ ग्रुप चाहिँ यहीँ हुँदो रहेछ, यहीँबाट उहाँ आएको है, यहीँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ जेली किन्ने
यहीँ लाउनु लु, म प्लास्टिक मान्छु र अर्कैमा बोक्छु।
खानेकुराहरू हाम्रो यति चाहिँ किनिसक्यौँ खानेलाई हामीले। मेन मन्दिर चाहिँ यहाँ छ।
बिहानै हुन्छ यहाँ आउनुपर्ने, सतबिउ पलबिउ छर्न आउनुपर्छ।
हामी चाहिँ ढिलाएर
हामी चाहिँ अब हाम्रो बाबुआमा हुनुहुन्छ नि त, त्यही भएर हामी चाहिँ नआउने।
खानु मात्र आएको होइन, हामी चाहिँ यो खानु मात्र आएको है। ल मेला चाहिँ यहाँ तल छ, आधी
गएपछि केटीहरू जान्छ कि आधी तल आधी।
आधी तल आधी माथि सरर यहाँ। हेलो अमै क्यामेरामा क्याप्चर हुनुलाई त ठिक्कै आइपुगेछन् हौ।
ए welcome.
ल ल welcome छ मेरो बहिनीहरूलाई पनि मेरो ब्लगमा।
बडीले खोजेको खोजे हुन्छ।
पूजा बहिनी। ए साथीहरू त भेटेपछि त आउँदो रहेछ नि, अघि त आउँदिनँ आउँदिनँ थलो परेको जस्तो गरेर सुतेर बसेको होइन।
म सुतेको थिइनँ भन्नु त मम्मी, निदाइरहेको थिएँ खरखर।
मम्मीलाई पनि छोडेर अघि चाहिँ खुब सुती बसेको, अहिले त आएछ हौ। होइन खुसीको कपाल झन् छोटो भएछ कि के हो?
अनि जति मान्छे बढ्यो कपाल छोटो जान्छ नि त अनि, होइन?
ल आदि चाहिँ यता छ,
तल चाहिँ पड्केको पड्केको हुन्छ।
अनि यता बस्ने भनेको तल जानुभएछ। ट्विन्स जस्तो दुईजनाले त बराबर कपाल बनाएको रहेछ त। सुषमा अब अलिकति घट्नु पर्ने भयो।
Hello, welcome back to our Siling Sirjana Rai दिदी भ्लग। म चाहिँ भर्खर आइपुगेँ, त्यही भएर।
ल अब चाहिँ हाम्रो यहाँ खाना खाने तयारी हुन्छ। टक्कसँग लुकेकै छ, निकालिहालौँ म यहाँनिर। यहाँ सुरु भएको छ है। अब हाम्रो चाहिँ ल
एकछिन होला हौ, यहाँ सबैजनाले उयो गर्नु। यहाँ राखौँ न, यहाँ।
बाँड्ने।
एकै ठाउँ घोल्नु चटपटी। एकै ठाउँ घोल्नु, एकै ठाउँ।
अनि हामी यतिजना बसन्तीहरू उहाँ बसिरहेको थियौँ, बोलाउनु थियो नि अनि।
ल ल ल अब हाम्रो यहाँ रेडी हुँदैछ है यहाँनिर। लु बोजू ठोकाउनु, यहाँ ठोकाउनु। खानु खानु खानु। मेरो चाहिँ यहाँ छ है, कडा रहेछ।
साह्रै कडा रहेछ, तिन पाने नै रहेछ।
होला फेरि हामी त तल
सुरु अब
तर कस्तो हुन्छ होला नि चटपटे र उयो खाँदाखेरि यो कि अनि
खै कस्तो हुन्छ होला खनि, ट्राई गरौँ।
पछाडि भयो दिदी।
एक एक सयको चाउमिन खाएको भए बरु है, एक एक सयको चाउमिन खाएको भए है।
भरे फेरि फेरि छोडेर फेरि तलको मान्छेहरू फेरि उड्ला नि।
छोड्ने बेला म लोडो भनेदेखिलाई
यहाँ चाहिँ खाजाको व्यवस्था हुँदैछ मेलामा।
खाँदैछौँ हामी चाहिँ।
मलाई चाहिँ नदी नदी भन।
तल पनि दिन्छौँ नि, किन
यहाँ दुईजना केटीहरू छन्। के के छ?
मैले खाएको छु मुस्किन मलाई पनि गरिदिइराखेको छ।
चटपटे हुन्छ, आलु चप, जेरी, मिठाई, के के हो यो प्याचीहरू।
ओइ हामीलाई कोक
ए कोक पनि छ यहाँ।
यहाँ कोक खाने गिलास हेर्नु नि, हौ फेरि रक्सी खाने जत्रो छ।
कति सानो। ल ल हामी चाहिँ यहाँ खाएर अब हामी चाहिँ लाग्यौँ। अब यहाँ बहिनीहरूको पालो है यो ठाउँमा। सुषमा ल राम्ररी खाएर आउनु, हामी चाहिँ गएको।
अब हामी खाना राख्दैछौँ। ल
ल ल बाई बाई। अब के गर्नु, हामी जाने बेलामा भेट भयो होइन, राम्री राम्री भएर आएछ त हौ।
ल भर्खर हिँडेको उतिर।
ल ल ल हामी चाहिँ गएको। यहाँ पान बनाएको, यहाँ के के लाउनु भएको, के के लाउनु भएको सोधेर सोधेर हैरान। अब भोलिदेखि त माइजू राईडाँडामै पान बनाउनु हुन्छ क्या दुईजनाले।
पान त कति छ?
कति छ सामान चाहिँ छैन, पान चाहिँ कति छ।
खाइदिने आफै खायो भने त होला नि।
ल अब चाहिँ मेलामा निस्किँदा पान पनि खाएर हामी पान जहिले खाएको जस्तो लाग्छ, सकिसक्यो मुखमा।
यसमा पनि आउनु न।
ल अब चाहिँ हामी यहाँ फोटोसोटो खिच्छौँ।
झोला त देखेन होला।
ए साथीहरू अब चाहिँ घरतिर लाग्यो, रात पऱ्यो। ल माइजू बाई भन्नु न।
अब बाई
ल अब यतिमै भिडियो चाहिँ bye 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 bye.
बाई
सबै आँखा टल्क्यो है।
ल ए दही
हतार हतारमा।
बोकेर जान्छु, यति जेरी ल्याउनु बोकेर धेरै धेरै बोकेको छु। ल बाई है।
ल ल ल ल ल ल यतिमै बाई बाई। लामो भयो कि छोटो भयो कत्रो हुन्छ थाहै छैन। कत्रो लामो भिडियो हुन्छ थाहै छैन। अब यतिमै बाई बाई। यी खोला तर्नु पर्नेछ।